मैले प्रायः जसो ट्रेडिङ रिलेटेड ग्रुपहरूमा वा भनौँ मेरै कम्युनिटीहरूमा, जुन हाम्रै कम्युनिटी छ नेपाल माइन्डसेटको, त्यहाँनिर टेलिग्राममा, डिस्कोर्डमा र इभन युट्युबको कमेन्ट्सहरूमा पनि मैले के देख्छु भने मान्छेहरूले चाहिँ बढी गलत चिजमा फोकस गरिरहेका छन्। यानि कि प्रोफिटेबल हुनका लागि चाहिने कुरो के हो त्यसमा चाहिँ कसैले पनि फोकस गरेको म देख्दिनँ। मतलब के भने प्रायः सबैजना स्ट्राटेजी होइन, स्ट्राटेजीको पछि लाग्छन्। जस्तै अब कसैले आइसिटीको कुनै नयाँ कुरा हाल्यो भने जस्तै यो कुन कन्सेप्ट हो होइन, कसरी इन्ट्री गर्ने हो, कता के हो होइन, यस्तै मात्र कुरो हो क्या। जस्तो चार्टसँग रिलेटेड मात्र टेक्निकल एनालाइसिस भन्यो होइन, अनि कसरी एनालाइसिस गर्ने, कसरी बाई गर्ने, कहाँ बाई गर्ने, कहाँ सेल गर्ने, कुन पिडिआरले होल्ड गर्छ, कुनले गर्दैन, कस्तो लिक्विडिटीलाई चाहिँ मेन मान्ने, यस्तो कुरा मात्रै बढी फोकस गरेर देखिन्छ। र एउटा कुरो तपाईँहरूलाई म के भन्न चाहन्छु भने मान्छे भनौँ एउटा मान्छे प्रोफिटेबल हुनका लागि, एउटा ट्रेडर चाहिँ प्रोफिटेबल हुनका लागि उसले यो सबै कुराहरूमा ध्यान त दिनुपर्छ, तर स्ट्राटेजीले तपाईँलाई कहिले पनि प्रोफिटेबल बनाउँदैन। स्ट्राटेजीको यहाँ कुरै छैन क्या, किनकि त्यस्तो हो भने त कुनै एउटा कुराले मात्र काम गर्नुपर्ने हो नि त स्ट्राटेजीले, होइन भने किन मान्छेहरूले एसएमसी पनि युज गरिरहेछन्, आरटिएम पनि युज गरिरहेछन्, प्राइस एक्सन पनि युज गरिरहेछन्, पुरै त्यो ट्रेडिसनल जुन प्याटर्नहरू छ प्याटर्नहरू युज गरेर पनि पैसा कमाइरहेको छन्, इन्डिकेटर युज गरेर पनि कमाइरहेको छन्, इएमए क्रसओभरबाट पनि कमाइरहेको छन्, कोही कोहीले सुपर ट्रेन्डबाट पनि कमाइरहेको छन् भने स्ट्राटेजीतिर बढी फोकस दिनु होइन क्या। तपाईँ प्रोफिटेबल हुने कि नहुने भनेर चाहिँ स्ट्राटेजीले फरक पर्दैन। फरक केले पार्छ भने तपाईँको रिस्क म्यानेजमेन्टले चाहिँ फरक पार्छ। कसरी भन्दाखेरि जस्तै मैले अगाडिको धेरैवटा भिडियोमा भन्दै आएको छु, हामीले म्याथलाई युज गर्नु पऱ्यो क्या। ओभरअलमा प्रोबेबिलिटीको हिसाबले ट्रेड गर्ने, प्रोबेबिलिटीमा जस्तै मैले के भनेको थिएँ भने अब आउने एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, ओभरअलमा 100देखि 200वटा ट्रेडमा चाहिँ हामी प्रोफिटेबल हुनुपर्छ र सम्भव छ भनेको छ। र त्यो कुरो स्ट्राटेजीले गरेर हुँदैन, तपाईँको रिस्क म्यानेजमेन्टले गरेर हुन्छ। तपाईँहरूले म्याक्सिमम् र मिनिमममा एक महिनामा कतिवटा ट्रेड लिनुहुन्छ भनेर त्यो कुरो थाहा हुनु पऱ्यो। ल तपाईँले थाहा पाउनु भएर ब्याकटेस्ट गर्नु पऱ्यो। अब योभन्दा अगाडिको मन्थमा चाहिँ मानौँ 35वटा लिनुभयो अरे ट्रेड भने त्यसको बेसमा होइन हामीले डिसाइड गर्ने। ओभरअलमा ब्याकटेस्ट गर्नुहोस्, कमसेकम पनि 6 महिना वा सक्नुहुन्छ भने 1 वर्षसम्मको तपाईँको सम्भव हुने ट्रेड हेर्नुहोस्, कतिवटा ट्रेड तपाईँले लिन सक्नुहुन्छ तपाईँको त्यो स्ट्राटेजी अनुसार। त्यस हिसाबले अनि तपाईँले अब यहाँ रिस्क पर ट्रेड डिसाइड गर्नु पऱ्यो। रिस्क पर ट्रेड भनेको के हो भने तपाईँले एउटा ट्रेडमा चाहिँ कति रिस्क गर्नुहुन्छ त्यो तपाईँले डिसाइड गर्नु पऱ्यो। किनकि त्यसो गर्दा के हुन्छ भने जुन तपाईँको स्ट्राटेजी छ, मतलब तपाईँले कतिवटा ट्रेड लिनुहुन्छ त्यसको हिसाबले तपाईँले महिनाभरिमा कति रिस्क लिनुहुन्छ त्यो ब्यालेन्समा आउँछ। र त्यो ब्यालेन्स भएपछि के भयो भने तपाईँलाई अब त्यो एकाउन्ट ब्लो हुनबाट, यदि पर्फर्म च्यालेन्ज वा फन्डेड एकाउन्ट छ भने तपाईँको त्यो एकाउन्टको जुन म्याक्सिमम् ड्रडाउन छ त्यहाँसम्म नपुग्नलाई यसले हेल्प गर्न सक्छ। र ओभरअलमा तपाईँलाई यसले ड्रडाउनबाट बचाउँछ, ह्युज ह्युज लसबाट पनि तपाईँलाई बचाउँछ। ओभरअलमा तपाईँले के गर्नुपर्छ भने सुरुमा चाहिँ ब्याक टेस्ट चाहिँ गर्नु पर्यो। त्यही भएर ब्याक टेस्ट इम्पोर्टेन्ट हो, जर्नल इम्पोर्टेन्ट हो भनेको मैले। र तपाईँले ब्याक टेस्ट गर्दाखेरि के हेर्नुहोस् भने तपाईँहरूले महिनामा सम्भव कतिवटा ट्रेड लिन सक्नुहुन्छ ओन एन्ड एभरेज। जस्तो तपाईँले 12 महिनाको हेर्नुहोस् र 12 महिनाको एभरेज गर्दाखेरि पर मन्थ कतिवटा ट्रेड आउन सक्ने भयो। जस्तै मानौँ तपाईँले चाहिँ एउटा महिनामा चाहिँ 25वटा चाहिँ ट्रेड लिनुहुन्छ अरे, 25वटा ट्रेड लिनुहुन्छ भने अब तपाईँले यस हिसाबले तपाईँले कति पर्सेन्ट रिस्क गर्ने, रिस्क पर ट्रेड थाहा पाउनु पऱ्यो। त्यसको लागि के गर्नु पऱ्यो भने अब 3 तरिका हुन्छ। पहिलो भनेको चाहिँ एग्रेसिभ। एग्रेसिभ हो भने चाहिँ तपाईँले 20 डिभाइड बाई 25 गर्नु पऱ्यो र यसको कति आउँछ तपाईँले त्यति चाहिँ रिस्क गर्नु पऱ्यो। जस्तै कति हुन्छ भने 20 डिभाइड बाई 25 गऱ्यौँ भने कति भयो, 0.8 भयो। यानि कि तपाईँले अब एभ्री ट्रेडमा 0.8 रिस्क गर्नु पऱ्यो यदि तपाईँ एग्रेसिभ चुज गर्नुहुन्छ भने। एग्रेसिभ होइन म डिफेन्सिभ गर्न चाहन्छु भन्नुहुन्छ भने 10 डिभाइडेड बाई 25 गर्नु पऱ्यो। 10 डिभाइडेड 25 गर्दा कति आउँछ, 0.4 आउँछ। यदि तपाईँ डिफेन्सिभ हुन चाहनुहुन्छ, धेरै रिस्क लिन चाहनुहुँदैन भने चाहिँ अब तपाईँले 0.4 चाहिँ पर ट्रेड चाहिँ रिस्क गर्नु पऱ्यो, 0.4%। अब तपाईँले यसो हेर्दा के देख्नुहुन्छ भने यो तपाईँले च्यालेन्ज फेजमा लिन सक्नुहुन्छ भने यो चाहिँ तपाईँले फन्डेड भएपछि यसो गर्न सक्नुहुन्छ। र मैले त्यही नै गर्छु। अब यति कुरो तपाईँले डिसाइड गर्नुभयो होइन, पर ट्रेड चाहिँ कति रिस्क लिनुपर्छ भनेर थाहा पाउनु भयो, यो तपाईँको एउटा स्टेप भयो। अब अर्को कुरो के हो भने कति लिने risk to reward, risk reward कति लिने, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। तपाईँले यो आफूले डिसाइड गर्न सक्नु पर्यो मैले कति रिस्क टु रिवार्ड लिँदा ठिक होला भनेर। र मैले तपाईँहरूलाई भन्दै आएको थिएँ अगाडि, यदि तपाईँले आफ्नो स्ट्राटेजी आफ्नो प्लानलाई जतिसम्म मेकानिकल बनाउनुहुन्छ त्यति राम्रो हुन्छ, किनकि त्यहाँनिर अब इमोसनलले बढी खेल खेल्दैन।
यदि तपाईँहरू चाहिँ अब कुनै ट्रेड लिएपछि होल्ड गर्ने अनि स्टप लस सार्ने, ट्रेडिङ स्टप लस गर्नुहुन्छ भने त्यो राम्रो हो, त्यो पछि गएर हो क्या, प्रोफेसनल भइसकेपछि होइन, सकेसम्म यी सबै कुराहरू ट्याकल गरिसकेपछि। तर सुरु सुरुमा हामीले मेकानिकल एप्रोच सिकेर नै चाहिँ बिस्तारै बिस्तारै बिल्ड हुँदै चाहिँ अनि त्यो डाइनामिकतिर छिर्ने हो, डाइनामिक आरतिर। सुरुमा चाहिँ हामीले फिक्स्ड नै लिनुपर्छ क्या, सुरुमा फिक्स्ड लिएकै राम्रो हो। र मैले अहिलेसम्म फिक्स नै लिइरहेको छु है, राम्रो रिजल्ट दिन्छ फिक्सले, किनकि फिक्समा बढी इमोसन आउँदैन, किनकि हाम्रो अलरेडी सेट हुन्छ यो यहाँ प्रफिट टार्गेट, यहाँ स्टप लस भनेर। त्यही भएर अब रिस्क टु रिवार्ड चाहिँ कति लिने तपाईँले थाहा पाउनुपर्छ। अब रिस्क टु रिवार्ड कति कसरी लिने भनेर तपाईँले कसरी थाहा पाउन सक्नुहुन्छ भने सुरुमा तपाईँले आफ्नो विन रेट थाहा पाउनु पऱ्यो। अब विन रेट कसरी थाहा पाउनु रिस्क टु रिवार्ड बिना भन्नुहुन्छ भने कोही कोहीले के गर्नु भने मैले के भनेको भने जस्तो तपाईँहरूले आफ्नो एनालाइसिस गर्नुहुन्छ होइन, ओभरअलमा जस्तै महिनामा 25वटा ट्रेड भन्ने अघिको इक्जाम्पल लिउँ है त, महिनामा 25वटा ट्रेड लिनुहुन्छ होइन, यो 25वटा मध्ये कतिवटा चाहिँ तपाईँले भनेको हिसाबले मुभ भएको छ, मतलब त्यो मतलब भएन कि 1:3 पुग्यो कि पुगेन, 1:2 पुग्यो कि पुगेन, 1:1 पुग्यो कि पुगेन। के चाहिँ थाहा पाउनु पऱ्यो भने तपाईँले जस्तै इन्ट्री गर्ने भने जस्तै आइसिटीको इक्जाम्पल लिउँ, आइसिटीको इक्जाम्पल लिने भने तपाईँले कि त अब ग्यापमा इन्ट्री गर्नुहुन्छ कि त अर्डर ब्लकमा हो नि त होइन इन्ट्री गर्दाखेरि। त्यही भएर तपाईँले त्यो ट्रेड लिँदाखेरि 25वटामा 25वटाको ट्रेडको हिसाबले चाहिँ कति पर्सेन्ट चाहिँ मिलेको छ, यानि कि तपाईँले इन्ट्री गर्ने जुन ग्याप छ त्यो ग्यापबाट रियाक्ट कतिपल्ट गरेको छ त्यो हेर्नुहोस्। र मानौँ तपाईँको हिसाबले चाहिँ तपाईँले चाहिँ 50वटा जुन 25 छ, 25मा चाहिँ 50% चाहिँ तपाईँको विन रेट छ। अब 50% विन रेट छ भने तपाईँले कति रिस्क रिवार्ड लिनु त? त्यसको लागि एउटा फर्मुला छ। तपाईँले के गर्नु पर्यो भने 1 माइनस आफ्नो जुन यो विन रेट छ, मतलब त्यो कति भयो भने 0.5 है, 50% भनेको 0.5 हो है, डिभाइडेड बाई 0.5 गर्नुहोस्। यो गर्दाखेरि एउटा रेसियो आउँछ है, हामी तपाईँलाई जस्तै क्यालकुलेटर गर्न सक्नुहुन्छ, जस्तै 1 minus 0.5 is equal to divided by 0.5 है। तपाईँलाई मैले देखाएको है कसरी गर्ने भनेर। 0 पोइन्ट कति आयो, 1 आयो। 1 आयो भनेपछि अब यहाँनिर हामीले के देख्छौँ भने तपाईँले यदि तपाईँको एक्युरेसी 50% छ र तपाईँले 1:1 चाहिँ लिनुहुन्छ भने तपाईँ ब्रेक इभन बनिनुहुन्छ क्या। तपाईँले ब्रेक इभन हुनको लागि मिनिमम 1:1 गर्नु पर्यो। भनेपछि तपाईँले 1:1.5 ल्याउनु टार्गेट गर्नुभयो प्रत्येक ट्रेडमा पनि तपाईँ प्रोफिटेबल बनिनुहुन्छ। 1:2 गर्नुभयो भने झन् प्रोफिटेबल बनिनुहुन्छ। अब यहाँनिर जस्तै यति आयो, जस्तै 1:1 आइसकेपछि अब 1:5 कि त 1:2 सम्म त लिनुहोस्, 0.5 मात्रै एड गर्नुहोस् तपाईँको विन रेटमा सकेसम्म। जस्तै मैले चाहिँ 1:2 पनि गरेको छु गर्ने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने 1 जस्तै 1:1 आयो भने तपाईँले एउटा 1 थपेर 1:2 बनाउन सक्नुहुन्छ कि त 1:1.5 बनाउन सक्नुहुन्छ। दुईवटा तपाईँले अब कुन तपाईँलाई ठिक लाग्छ त्यो पनि तपाईँले हेर्नुपर्ने हुन्छ अब ब्याकटेस्ट गरेर। तर म चाहिँ तपाईँलाई के दिन्छु भने मिनिमम पनि हामीले यति चाहिँ रिस्क गर्नै पर्छ, यति चाहिँ टार्गेट गर्नै पर्छ 1:2। त्यही भएर यदि अब तपाईँको जुन विन रेट अनुसारले चाहिँ यदि 1:1 देखाइरहेको छ भने त्यो एकदम राम्रो भयो, किनकि तपाईँले कम रिस्क राख्दा पनि तपाईँ ब्रेक इभनमा बनिन सक्ने चान्स भयो क्या यसको लागि। अब यो त भयो 50% विन रेट त। अब कसैको थोरै होला, जस्तै मानौँ कसैको 30% होला विन रेट, मतलब तपाईँले 25वटा ट्रेड जुन गर्नुभयो त्यहाँमध्ये चाहिँ तपाईँले चाहिँ 30% मात्रै मिलाउनुहुन्छ भने अब के गर्नु पऱ्यो भने यहाँ पनि त्यही अहिलेको फर्मुला लगाउनुहोस्, 0.3 डिभाइडेड बाई 0.3 गर्नुहोस्। अब यहाँ कति आउँछ तपाईँलाई हेरौँ क्यालकुलेटरमा 1 माइनस 0.3 कति आयो, 0.7 डिभाइडेड बाई 0.3। अब कति आयो यहाँ 2.33 आयो, 2.33 आयो। यानि कि यदि तपाईँको विन रेट 30% छ भने अब यहाँ के भयो भने तपाईँको रिस्क टु रिवार्ड मिनिमम 2.33 हुनु पर्यो प्रोफिटेबल भनौँ ब्रेक इभन हुनको लागि चाहिँ मिनिमम यति हुनैपर्छ। प्रत्येक ट्रेडमा तपाईँले यति कमाएकै हुनुपर्छ 2.33, होइन भने तपाईँ के हुन्छ तपाईँ लसमा बनिनुहुन्छ। त्यही भएर अब यहाँनिर ब्रेक इभनको लागि यति भनेपछि तपाईँले अब यहाँनिर 2.5, 1:2.5 कि त 1:3सम्म तपाईँले यहाँनिर एम गर्न सक्नुहुन्छ प्रोफिटेबल हुनको लागि। यानि कि तपाईँले मिनिमममा यति तपाईँले गर्नै पर्यो, 30% विन मात्र विन रेट छ, 30% अफ the time मात्र मिल्छ भने तपाईँले अब यतिको रिस्क टु रिवार्ड राख्नै पर्यो है। जस्तै अब यो 50 30 भने मैले अब अर्को अब अनरियलिस्टिक छ, मानौँ अब 80% छ ल, तपाईँले 80% चाहिँ मिलाउनुहुन्छ, तपाईँको ओभरअल ट्रेडमा तपाईँले 80% मिलाउनुहुन्छ भने त्यहाँ अब के भयो 0.80 डिभाइडेड बाई फेरि 80 गर्नु पऱ्यो है, 0.80 हो यहाँ गर्दा कति आउँछ त क्यालकुलेटरमा फेरि हेरौँ है, 1 माइनस 0.8 डिभाइडेड बाई 0.8 कति आयो 0.25 आयो। मतलब यहाँ हेर्नुहोस् है, अब तपाईँले 1:0.25 यानि कि तपाईँले नेगेटिभ आरआर लिनुहुन्छ भने पनि तपाईँ यहाँनिर चाहिँ यतिमै पनि तपाईँ ब्रेक इभनमा बनिनुहुन्छ भनेपछि तपाईँले यहाँनिर चाहिँ अब यो तपाईँको विन रेट छ 80 है, अब यो सम्भव त छैन, त्यही पनि तपाईँहरूलाई मैले इक्जाम्पल दिएको। तपाईँको 80% एकुरेसी छ भने तपाईँले 1:1 मात्रै पनि एम गर्नुहुन्छ भने प्रत्येक ट्रेडमा तपाईँ प्रोफिटेबल बनिनुहुन्छ क्या। हो, हामीले यो कुरा थाहा पाउनु पऱ्यो। रिस्क म्यानेजमेन्ट भन्ने बित्तिकै चाहिँ अब स्टप लस राख्ने मात्र भनेर हुँदैन क्या। 1% रिस्क गर्छु म भन्दैमा रिस्क म्यानेजमेन्ट भएन। अब यहाँ हेर्नुहोस् है, महिनामा 2500 अन एभरेज ट्रेड हुन्छ भने त 1% हामीले पर ट्रेड रिस्क गर्दैछौँ भने त धेर भयो नि त है। हाम्रो एग्रेसिभको हिसाबले पनि धेर भयो 1% भनेपछि 0.8% तपाईँले लिनुपर्ने हो। त्यही भएर हामीले यो कुरो हेर्नु पऱ्यो क्या। यो हो क्या म्याथ। यो म्याथ लगाउनु भयो भने प्रोफिटेबल हुने हो। चाहे तपाईँले जुनसुकै स्ट्राटेजी युज गर्नुहोस्, आइसिटी, एसएमसी, इन्डिकेटर जेसुकै युज गर्नुहोस्, तपाईँले यो म्याथ फलो गर्नुहोस्। यो म्याथ फलो गर्नुहोस्, आफूले कति पर्सेन्ट रिस्क गर्ने पर ट्रेड त्यो थाहा पाउनुहोस्, त्यसपछि आफूलाई सुइटेबल रिस्क टु रिवार्ड पत्ता लगाउनुहोस्। यो दुईवटा कुरा थाहा पाउनु भयो भने अनि तपाईँहरूले प्रोफिटेबल जुन जर्नी छ तपाईँले एचिभ गर्न सक्नुहुन्छ। अब एउटा कुरो छ, मैले रुल्स पनि भन्छु होइन, जस्तै के रुल्स छ भने दिनमा कतिवटा ट्रेड लिने, कतिवटा लस लिन सकिन्छ भन्ने एउटा रुल्स बनाउनुपर्छ भने नि मैले। अब त्यो के हिसाबले बनाउने भने तपाईँको रिस्क टु रिवार्डको हिसाबले। यदि मेरो रिस्क टु रिवार्ड 1:2 छ भने नि म दिनमा दुईवटाभन्दा बढी लस गर्दिनँ। किन भन्दा किनकि नेक्स्ट डे मैले एउटा प्रफिट गरेँ भने त्यो दुईवटा लस कभर गर्न सक्छु नि त मैले। तर मैले आज एकै दिनमा तिनवटा लस गरेँ भने अर्को दिन मैले एउटा प्रफिट गरिहालेँ भने पनि के हुन्छ, म 1% डाउनै हुन्छु, मतलब 1 आवर डाउनमा हुन्छु। त्यही भएर मेरो चाहिँ के छ, म दिनमा दुईवटा लस गरेर पनि म बन्द गर्छु, किनकि मेरो 1:2 रिस्क टु रिवार्ड हो, रिस्क टु रिवार्ड रेसियो हो। अब मानौँ तपाईँको चाहिँ जुन क्यालकुलेसन गर्दाखेरि 30% हुने अनुसारले तपाईँको चाहिँ 3 आयो अरे, तपाईँको 1:3 चाहिँ तपाईँको रिस्क टु रिवार्ड हो भने तपाईँले दिनमा तिनवटासम्म लस गर्न सक्नुहुन्छ। अब मानौँ तपाईँको 80% विन रेट थियो र तपाईँले 1:1 रिस्क गर्नुहुन्छ भने तपाईँको दिनको एउटा मात्र भयो। यदि तपाईँले दिनमा एउटा लस गर्नुहुन्छ भने तपाईँको त्यो दिन बन्द भयो। यसरी तपाईँले रुल्स बनाउनुपर्छ। तपाईँको रिस्क टु रिवार्ड कति छ त्यस हिसाबले चाहिँ एउटै ट्रेडमा कति तपाईँले रिस्क गर्नुहुन्छ र कति रिवार्ड पाउनुहुन्छ र जति रिवार्ड हो, जस्तै यहाँनिर 1:2 छ भने अब तपाईँले दिनमा दुईवटाभन्दा बढी लस गर्नु हुँदैन। यसरी ब्यालेन्स गर्दै जानुभयो भने ओभरअलमा तपाईँ ड्रडाउनबाट जुन ड्रडाउनमा फस्नबाट पनि बच्नुहुन्छ र तपाईँलाई यसले जुन यो ड्रडाउनबाट निकाल्न पनि हेल्प गर्छ। त्यही भएर यो भिडियो भ्यालुएबल भयो होला र यदि भ्यालुएबल भयो यहाँसम्म हेर्नुभएको छ भने तपाईँलाई धेरै कुरा थाहा भइसक्यो। अब जुन मान्छेहरू स्ट्राटेजीको पछि लाग्छन् तपाईँले त्योभन्दा धेरै कुरा थाहा पाइसक्नुभयो। यदि तपाईँले यो भिडियो यहाँसम्म हेर्नुभएको छ भने कमेन्ट गर्नुहोस्। कमेन्टमा के गर्नुहोस् भने तपाईँले कति पर्सेन्ट रिस्क गर्दा ठिक हुने रहेछ र तपाईँको रिस्क कति राख्दाखेरि ठिक हुने रहेछ त्यो तपाईँले कमेन्ट गर्नु होला है त, ताकि मलाई थाहा होस् यहाँसम्म को कोले भिडियोहरू को को चाहिँ जेन्युनली सिक्न चाहँदो रहेछ भनेर मलाई त्यो थाहा होस् है त।